अमेरिकामा अब ब्रेन स्टिमुलेसन उपकरणको प्रयोग डिप्रेसन उपचारमा गर्न सकिने भएको छ। ब्रेन स्टिमुलेसनको FL100 device घरमै प्रयोग गर्न सकिने डिभाइस बनेको छ। ब्रेन स्टिमुलेसन उपकरण एक प्रकारको ब्रेन पेसमेकर जस्तै हो। टाउकोमा बाहिरबाट इलेक्ट्रोड राखेर हल्का इलेक्ट्रिक सक दिइने गरिन्छ। यो घरमै बसेर बिरामी आफैले प्रयोग गर्न सक्ने उपकरण हो। पहिले भने मस्तिष्कभित्र सर्जरीबाटै फिट गर्नुपर्ने डिभाइस चलन चल्तीमा थियो। औषधिले काम नगरेको अवस्थामा पार्किन्सन्स, हात काँपिने समस्या, डिस्टोनिया र गम्भीर डिप्रेसन जस्ता न्युरोलोजिकल र मानसिक बिरामीहरूको लक्षण कम गर्न यसको प्रयोग हुन्छ। यो डिभाइस 18 वर्ष र सोभन्दा माथिका युवालाई मध्यमदेखि गम्भीर डिप्रेसनको उपचारका लागि प्रयोग गर्न अनुमति दिइएको छ। तर डिप्रेसनको उपचारका लागि यसलाई मात्रै भरिलो सहायता मान्न नहुने पनि भनिएको छ। अमेरिकी फुड एन्ड ड्रग एफडिएले घरमै प्रयोग गर्न सकिने फ्लो न्युरोसाइन्सको ब्रेन स्टिमुलेसन उपकरणलाई डिप्रेसन उपचारका लागि स्वीकृति दिएको हो। रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार अमेरिकामा डिप्रेसनको दर विगत एक दशकमा 60%ले बढेको छ, जसले 2 करोडभन्दा बढी युवा उमेरकालाई असर गरिरहेको छ।